ए हाम्रा छोरो यता हाम्रो
A few moments later.
खेतमा छु। बिहान ठुलो पानी पर्यो, सबैले रोपेर भइसकेका छन्, हरियो भइसकेको छ। यो बाँझो खेत हाम्रो हो। अब यसलाई आज बिउ काटेर सक्ने, भोलि रोपेर सक्ने योजनामा छौँ आज हामी। यो दिउँसोमा टन्टला पुरै घाम लागेको छ। यसरी छाता ओढी ओढी हामीले बिउ काट्दैछौँ। छाता नओढिकन पनि बिउ खाइरहेका छन्। ए एउटा बिउ काटेर यति छिटो अगाडि आइसकेका छन् छोरी। फेरि कान्छा कान्छीले यहाँ पानी व्यवस्थापन गरिरहेछन्। बुढी मुहानमा छन्, बुढो खेततिर छन्। ऊ दुईवटा ट्र्याक्टर दौडिरहेको छ आज जोताइसक्ने भनेर। लास्टै घाम भयो, यहाँ पानी कम भएछ। दुईवटा कोलियालाई एउटै कोलिया बनाउँदाखेरि यहाँ मेडी थियो, मेडी फोर्दाखेरि पानी कम भयो। अब यो धेरै माटो खन्नुपर्ने हुन्छ। अब यहाँ अर्को ट्र्याक्टर, यहाँ पनि ठिक्क पानी रहेछ। राम्रोसँग जोत्छन् यिनले। यो तल पुरै घाम 1:30 बजेको छ अहिले। यो भोलिको लागि रोप्ने मेलो बन्दैछ। ए भाइ, यो घाममा गाह्रो छ काम गर्न, खेतमा काम गर्न साह्रै गाह्रो छ। होइन काफलको बुट रहेछ यो, किम्बु भन्छ पाहाडतिर होइन। किम्बुको बुटोमा यसो छायामा बस्न पाइएको छ। यो नहुने भने त परानी खुस हुन्छ हौ। पसिनाले लुछुप्पै भिजेछन्, बसेको छ। ड्राइभर भाइ कहाँ गयो थाहा छैन। लास घाम छ, अति घाम छ। पाँचवटा घाम लाखा, पाँचवटा, अनि सकिन्छ काम गर्न। ए भाइ, पाँचवटा घाम लाग्छ होइन। यो के को लागि हो? यो
चिसो अलिअलि शीतल गराउने
नखाने बेला भएको हो। ल बुढी, साली, माइजू अनि साला बुहारी अरू पनि उतातिर गहन नास्ता खाने बेला भयो।
भयो।
यसो चिसो गर्मी भयो। पाँचवटा घामलाई यसले अलिकति खाएर शीतल हुन्छ कि भनेर हो गरे, गाह्रै छ।
होला माको निकाल पोल्याइसम्म सोताले के हो मेलो राम्रो छ।
चिउरो रहेछ, तरकारी रहेछ, भुजा, तरकारी, दालमोट, चटनी, अनि यसो चिसो रहेछ। भेली पनि छ, भेली अहिले एकछिनपछि खानेकुरो हुन्छ। भर्ताको बेला त यो पनि मिठो हुने भयो।
ऊ त्यहाँ दुईवटा ट्र्याक्टर छ, यहाँ नास्ता खान आउनु भनेको त्यहीँ बस्नु भएको छ।
अहिले पनि यहाँ बिउ काटेको छोरी प्रिया, कान्छी बुहारी, कालीमाया, कालीमाया, बुढी, साली, सबैले देखाउनु, माइजू, माइजूसँग। पाँचवटा कोलिया मात्र बाँकी छ। अब दुईटै ट्र्याक्टर यहाँ सुचारू भएको छ। भर्खर छोरी नास्ता खान आइन्, यो हामीसँग साथमा छ यो नि। आज मेलो बनाउने काम अन्तिम चरणमा छ, अब सकिसकेको छ। फरुवा खन्दा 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 थकान भएर एकछिन रेस्ट। कमल रोका साउनी नि, रोका सेना, रोका सेनाको छोरा हुन् हाम्रो सेना दाई, सेना दाई भनिन्छ। ल आजको यतिसम्ममा त्यहाँ यो भेग सम्पूर्ण भ्याइयो जोतेर मेलो बनिसकेको छ। भोलि बिहानै 7 बजेबाट धडाधड धडाधड रोपाइ सुरु हुन्छ। पहिला रोपेको हरियो भइसकेको छ उतातिर। यो के गरेको धनमाया? ए किन धुनुपर्छ यसलाई? ए साबुन सरफले धोए हुन्न र?
ल्याइदिनु न।
ए हो र? आम्बो नि के साह्रो हो गाँठे। बिउ कढाइ यसरी यसरी घुमाउने, यसरी पछि बिउ उठा। आम्बो नि पुरा घुमाइदिन्छ सालीले त यार बिउलाई त कडा। हजुर कहाँ आएको तिमी छोरो? खेतमा आएको हो र? ल ल हजुर। म के सफा गरेर बाँड्ने चलन छ। बिउ कढाइमा व्यस्त छन्। हाम्रो प्रिया पन्थी बङ्गलादेशका बुहारी हुन्। यसरी नेपालमा आएर यसरी यिनले काम गरेका छन्। यहाँ हाम्रो छिमेकी हुन्, बुहारी पनि हुन्। यसरी एकदमै जाँगरिला, एकदमै लगनशील, मेहनती। अनि अब कोरियाबाट आएका हुन् यिनी फेरि। आमाटाले कान्छी यो टोपी तिमीले? आम्बो खेतमा आएको हो तिमी? ल यसरी काम भइरहेको छ।
भएन।
यता नि लाउँछन् छोरी।
यति छोरीको आमा भए पनि लजाउँछ नि यसरी ल आएर त। आम्बो नि के साह्रो धडाधड धडाधड। ए उरे बकुला उरे बकुला उरे। ए हाम्रा छोरो, यता हाम्रो ठुली नातिनी छोरी अनि अर्को सानी नातिनी, यिनीहरू पनि अर्को डन माछे छोरी अर्की, यिनीहरू पनि बिउ काट्न आए। के काट्न आएको? बिउ काट्न आए यिनीहरू पनि। रोप्ने कार्यक्रममा यिनीहरू पनि जोडिए। आज कान्छाले छेउ गुना मिलाउँदैछन्। दिउँसो काम गर्दा त टाउको टिनिक टिनिक टिनिक।
ल अब लास्ट खनाइ है, अब लास्ट, त्यसपछि खन्नेको काम सिद्धिन्छ।
घाम पनि मधुरो भएको छ, बादलले गर्दा अलि एकदम शीतल भएको छ। अब लब लब अन्तिम खनाइ हो हाम्रो, आज सकिएन भोलि रन्न।
Yeah.